प्रथमत हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस तालिम कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण प्रविधि प्रेमी शिक्षक मित्रहरूलाई म आजको सहजकर्ता प्रकाश न्यौपाने, इङ्ग्लिस टिचर, महेन्द्र मन्दिर सेकेन्डरी स्कुलको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, welcome भन्न चाहन्छु। यहाँनिर यति बेला मैले यो स्लाइडमा दुईवटा चित्रहरू प्रस्तुत गरेको छु र यहाँहरूले चित्र हेरेर यसलाई मनन गरिसक्नुभयो होला भन्ने मलाई लाग्छ। यहाँनिर पहिलो चित्रमा हामीले दुईजना व्यक्तिहरूले एउटा जनावरलाई हिँडाउन खोजिरहेको जस्तो देखिन्छ। एकजना व्यक्तिले अगाडि तानिरहेका छन् भने अर्को एकजना व्यक्तिले पछाडिबाट धकेलिरहेको दृश्य हामी देख्न सक्छौँ। उनीहरू निकै जोड बलका साथ पुल एन्ड पुस गरेर त्यो जनावरलाई अगाडि हिँडाउन खोज्दैछन्, तर उनीहरू असमर्थ छन्, सकिरहेका छैनन्। त्यस्तै दोस्रो चित्रमा त्यस्तै खालको एउटा जनावर छ र त्यहाँनिर एउटै मात्र व्यक्तिले अझ त्यो जनावरमाथि चढेर त्यो जनावरलाई एक्लै अगाडि हिँडाउन सफल भएको छ। मलाई लाग्छ यहाँहरूले यो चित्रले सङ्केत गर्न खोजेको कुरा, मर्म, यसको भावना बुझ्नुभयो होला। साँच्ची नै हो, वर्क स्मार्टर not harder भनिन्छ। पहिलोमा उनीहरूले हार्डर तरिकाले काम गरे भने दोस्रो चित्रमा एउटा व्यक्तिले स्मार्टर वेबाट काम गर्दा उसले त्यो जटिल काम पनि सजिलै गर्न सकेको भन्ने यसले सङ्केत गरेको छ। त्यस्तै यहाँनिर अर्को एउटा स्लाइडमा मैले एउटा चित्र प्रदर्शन गरेको छु र यहाँनिर एकजना व्यक्ति छन्। यो वाल जस्तो देखिएको छ यहाँनिर र भुइँभरि भर्याङहरू छन् र त्यो व्यक्ति सायद त्यो वाल नाघेर अर्को साइडमा जान खोजिरहेको जस्तो देखिन्छ। ऊ निकै नै खुट्टा उचाली उचाली बल प्रयत्न गरिरहेका छन्, तर उनी असफल भएका छन्। यहाँनिर यो स्पष्ट छ कि यहाँ लेखिएको पनि छ, यहाँहरूले देखिरहनु भएको छ, "It doesn't matter how many resources you have, if you don't know how to use them, it will never be enough." साँच्चै नै हो, यदि त्यो मानिससँग जुक्ति युक्ति र बुद्धि हुँदो हो त उसले एउटा भर्याङ ठड्याएर ऊ सजिलैसँग त्यो पर्खाल नाघ्न सक्थ्यो होला, तर त्यति धेरै रिसोर्सेसहरू हुँदा हुँदै पनि उसले आफूले चाहेको काम गर्न सकिरहेको छैन भन्ने कुरा यो दृश्यले बताउन खोजेको छ। मैले यहाँनिर यो सन्दर्भलाई जोड्न खोजेको के हो भने साँच्ची नै हो, धेरै रिसोर्सेसहरू हाम्रै वरिपरि छन्, हाम्रै दायाँ बायाँ छन्, हाम्रै अगाडि पछाडि छन्, तर हामीले ती रिसोर्सेसहरू देख्न सकेका छैनौँ र ती रिसोर्सेसहरूको खोजी गर्नु हाम्रो आजको आवश्यकता हो भन्ने कुरा यो चित्रले सङ्केत गर्न खोजेको हो जस्तो मलाई लाग्छ र यो सान्दर्भिक छ कि भन्ने ठानेर मैले यहाँहरू सामु यो प्रेजेन्टेसन गरेको हुँ। अब म ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। आजको विषयवस्तु रहेको छ सम युजफुल एजुकेसनल लिङ्क्स अथवा सम युजफुल एजुकेसनल वेबसाइट्स। अहिलेको यो सूचना सञ्चार र प्रविधिको युगमा साँच्चै नै हो, धेरै एजुकेसनल लिङ्क्सहरू, एजुकेसनल वेबसाइट्सहरू छन्। ती वेबसाइट्सहरू विभिन्न प्रकृति र विभिन्न प्रकारका हुन्छन्। कतिपय वेबसाइट्सहरू, लिङ्क्सहरू लाई हामी गभर्मेन्टल लिङ्क भन्छौँ। कतिपय लिङ्कहरू नन गभर्मेन्टल लिङ्क अथवा वेबसाइट्सहरू हुन सक्छन्। त्यसै गरी कतिपय पेड खालका हुन्छन्, कतिपय नन पेड खालका हुन्छन् भने कतिपय चाहिँ जेनरल टाइपका र कतिपय सब्जेक्ट स्पेसिफिक टाइपका पनि हुने गर्छन्। र आज हाम्रो विषयवस्तु मुख्यतया यी दुई प्रकारका एजुकेसनल लिङ्क्स अथवा वेबसाइटसँग केन्द्रित रहनेछन्। पहिलो जेनरल एजुकेसनल लिङ्क्स र दोस्रो सब्जेक्ट स्पेसिफिक जेनरल लिङ्क्स। यो जेनरल एजुकेसनल लिङ्क्स भन्नाले कुनै विषयसँग मात्र सम्बन्धित नभइकन as a whole overall educational सेक्टरसँग सम्बन्धित लिङ्क्सहरू यो जेनरल एजुकेसनल लिङ्क्सभित्र पर्दछन् भने अर्कोतिर यो सब्जेक्ट स्पेसिफिक लिङ्क्सहरू भन्नाले कुनै एउटा निश्चित विषयसँग, पर्टिकुलर सब्जेक्टसँग रिलेटेड लिङ्क्सहरू, साइट्सहरूलाई यो सब्जेक्ट स्पेसिफिक लिङ्क्स भनिन्छ। र आज हामी मुख्यतया यी दुई प्रकारका यो जेनरल एजुकेसनल लिङ्क्स र सब्जेक्ट स्पेसिफिक लिङ्क्सको बारेमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ, एक आपसमा सेयरिङ गर्नेछौँ। र सुरुमा हामी जेनरल लिङ्क्स अथवा वेबसाइट्सबाट सुरु गर्नेछौँ। साथीहरू, हामी आज यसरी एजुकेसनल वेबसाइट्सको बारेमा कुरा गर्दै गर्दा म एउटा सहजकर्ताको रूपमा यहाँ प्रस्तुत भएको छु। म यो फिल्डमा साँच्चै नै एउटा विज्ञ होइन, म पनि सिकारु, सिक्दै गरेको, बामे सर्दै गरेको व्यक्ति हुँ र यहाँ उपस्थित हुनुहुने सहभागी मित्रहरू मभन्दा अझ धेरै विज्ञ हुन सक्नुहुन्छ। कतिपय साथीहरू सिक्दै गरेको अवस्थामा पनि हुनुहुन्छ होला। त्यसैले आज मैले यसलाई प्रारम्भिक चरणमा हाम्रो यो डिजिटल लिट्रेसीको रूपमा पनि हामी लिएका छौँ। यो शिक्षकहरूका लागि यो आइसिटी सम्बन्धी आधारभूत तालिम हो। हामी एडभान्समा नगइकन एउटा प्रिलिमिनरी स्टेज, प्रारम्भिक चरणमा छौँ र त्यही अनुसारको आजको मेरो प्रस्तुति रहनेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र पहिला हामी जेनरल लिङ्क्सको बारेमा सुरु गर्छौँ पहिलो चरणमा। र जेनरल लिङ्क्समा मैले यहाँ लिस्टिङ गरेको छु केही लिङ्क्सहरू। हामी क्रमिक रूपमा पहिला जेनरल लिङ्क्सहरू, त्यस पछाडि विषयगत रूपमा मुख्यतया म्याथ, इङ्ग्लिस, साइन्स, सोसल र नेपाली सब्जेक्टसँग सम्बन्धित लिङ्क्सहरू दोस्रो चरणमा हामी छलफल गर्नेछौँ। पहिलो चरणमा हामी जेनरल लिङ्क्सबाट अगाडि बढ्दैछौँ। मेरो आवाज सुनिराखेको छ राजीव सर, सूर्य सर?
सर आइरहेछ।
आइरहेछ सर।
हजुर, ल अब पहिलो एक नम्बरमा मैले यो करिकुलम डेभलपमेन्ट सेन्टर, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रको वेबसाइटलाई राखेको छु र हामी शिक्षकहरूका लागि मलाई लाग्छ the first and foremost website हो यो। हरेक शिक्षकहरू चिरपरिचित हुनुपर्ने र फ्रिक्वेन्टली बारम्बार प्रयोग गरिरहनु पर्ने वेबसाइटभित्र पर्छ यो मलाई लाग्छ पाठ्यक्रम विकास केन्द्र, करिकुलम डेभलपमेन्ट सेन्टर। र यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटभित्र हामीले विशेषतः पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्रहरू र अन्य थुप्रै सन्दर्भ सामग्रीहरू प्राप्त गर्न सक्छौँ। र यसको वेबसाइट रहेको छ www.moecdc.gov.np। साथीहरू, यदि यहाँहरूलाई यो वेबसाइट आउँदैन भने यहाँहरूले आफ्नो कपीमा नोट डाउन गर्न सक्नुहुन्छ अथवा यसलाई स्क्रिनसट गरेर पनि प्रयोग गर्न सक्नुहुनेछ। अब म यो वेबसाइटलाई ओपन गर्छु। यो वेबसाइटमा गएपछि हामीले त्यहाँ के के कुराहरू देख्न सक्छौँ, त्यसलाई कसरी हेर्ने, त्यसपछि डाउनलोड गर्ने अनि प्रयोग गर्ने भन्ने कुराहरू रहन्छन्। यो करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्रको वेबसाइट हो यो। यति बेला पाठ्यक्रम विकास केन्द्रको वेबसाइट ओपन भइसकेको छ र यो वेबसाइटमा Government of Nepal, Ministry of Education, Curriculum Development Center भनेको छ। यहाँ भएका कुराहरू हामी हेर्न सक्छौँ। यहाँ माथि होममा छौँ अहिले हामी। अबाउट अस, अर्गनाइजेसन, पब्लिकेसन, पब्लिकेसनभित्र curriculum, teachers guide, text book, other publication guidelines आदि इत्यादि छन्। डिजिटल लाइब्रेरी छ। यी विविध कुराहरू यहाँ छन्। यो साइडमा पनि यी आवश्यक कुराहरू दिएको छ, तल सूचनाहरू दिएको छ। र यहाँबाट हामीले मुख्यतया हाम्रो पठन पाठनको सन्दर्भमा हामीलाई आवश्यक पर्ने टेक्स्ट बुक, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, टिचर्स गाइड, विशिष्टीकरण तालिका, नमुना प्रश्नपत्रहरू लगायत अन्य थुप्रै सन्दर्भ सामग्रीहरू यहाँभित्र रहेका छन्। जस्तै हामीलाई मानौँ उदाहरणको लागि एउटा टेक्स्ट बुक चाहियो भने हामी यसरी यहाँ टेक्स्ट बुकमा जान सक्छौँ अथवा यताबाट पनि जान सकिन्छ। यसका विभिन्न वेहरू छन्। यो वेबसाइट पत्ता लगाएर यहाँभित्र छिरिसकेपछि हामी यहाँ धेरै कुराहरू गर्न सक्छौँ, खेल्न सक्छौँ त्यो बिस्तारै। जस्तै मैले उदाहरणको लागि यो टेक्स्ट बुकलाई क्लिक गरेँ। म टेक्स्ट बुक खोज्दैछु कुनै एउटा कक्षाको। यहाँ टेक्स्ट बुकमा क्लिक गरिसकेपछि यहाँ टेक्स्ट बुक्स भनेर पहिला टेक्स्ट बुक ग्रेड 1 भनेको छ, कक्षा 1 का पुस्तकहरूको सूची यहाँ छ। त्यस्तै टेक्स्ट बुक ग्रेड 2 अनि 3, 4 यसरी छ। अब हामीलाई सपोज एउटा कुनै कक्षाको, मानौँ एउटा क्लास 3 को इङ्ग्लिसको टेक्स्ट बुक हामीलाई आवश्यक पर्यो भने हामी यहाँनिर यो ओपन लिङ्क भनेको छ, यहाँनिर यसरी माउस कर्सर लैजानु भयो यहाँहरूले भने ओपन लिङ्क भनेर देखाएको छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। यो कहिलेकाहीँ यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटको यो सर्भरले काम नगरिराखेको पनि हुन्छ। खुल्नुपर्छ, मेरो यो एन्टिभाइरसले पनि कहिलेकाहीँ धोका दिन्छ। अहिले यति बेला मैले कक्षा 3 को इङ्ग्लिस टेक्स्ट बुकको खोजीमा थियौँ हामी, त्यो टेक्स्ट बुक यहाँ देखिएको छ। अब यहाँनिर my English grade 3 भनेको छ, अनि यहाँ तल गएर original PDF file 8.3 MB download भनेको छ। यहाँबाट हामीले यो टेक्स्ट बुक अब सजिलै यो डाउनलोडमा क्लिक गऱ्यौँ भने, जस्तो मैले एउटा उदाहरणको लागि ल डाउनलोडमा क्लिक गरेँ। अब यहाँ तल यो डाउनलोड भएर यहाँ तल देखाएको छ, हुँदैछ अहिले, यो 7.9 MB को छ, अहिले 6.4, अब क्रमशः यो डाउनलोड हुँदैछ। यो गएर डाउनलोड सेक्सनमा, डाउनलोड फोल्डरमा बसेको हुन्छ। यहाँ गएर हामीले सो इन फोल्डर गऱ्यौँ भने यो यहाँ गएर बसेको छ यो कक्षा 3 को इङ्ग्लिस टेक्स्ट बुक। र अब यो टेक्स्ट बुक हामीले पढाउने गरेको, गभर्मेन्ट स्कुलमा पढाउने गरेको हाम्रो टेक्स्ट बुक यही नै हो। अब हामी यसलाई एउटा पठन पाठनमा शिक्षण सामग्रीको रूपमा प्रयोग गर्न सक्छौँ। यो एउटा मैले उदाहरणको लागि यहाँहरूलाई यो कक्षा 3 को इङ्ग्लिस टेक्स्ट बुक डाउनलोड गरेर देखाएँ। र अब यसरी नै हामीलाई आवश्यक पर्ने अन्य कुराहरू यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटबाट खोजेर हेर्न सक्छौँ अथवा डाउनलोड गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यसलाई मैले अहिले बन्द गरेँ। र त्यसपछि म दोस्रो वेबसाइटमा जान्छु, त्यो छ ओपन लर्निङ एक्सचेन्ज। यो ओएलई नेपालको वेबसाइट हो, ओपन लर्निङ एक्सचेन्ज, www.olenepal.org भन्ने यसको वेब एड्रेस रहेको छ। र यसमा मुख्यतया हामीले यो olenepal.org को वेबसाइट ओपन गरिसकेपछि यहाँ यसैसँग अट्याच भएर यो इपाथ भन्ने छ अर्को, यसमा digital learning resources for grade 1 to 8, कक्षा 1 देखि 8 सम्मको डिजिटल लर्निङ रिसोर्सेसहरू यहाँ उपलब्ध छन्। त्यस्तै ई पुस्तकालय भन्ने अर्को वेबसाइट छ, यसैभित्र राखिदिएको छ यो। यसमा विशेष गरेर course materials, teaching materials, reference materials, other educational materials, news पेपर्सहरू, म्यागजिन्सहरू, यो ओल्ड म्यागजिन्सहरू, न्युज पेपर्सहरू, लिटरेचर्स एन्ड आर्ट्स अनि अर्ली ग्रेड रिडिङ इजिआरका मटेरियल्सहरू पनि राखिदिएको छ। यसको लागि हामी यो ओएलई नेपालको वेबसाइट हाम्रो वेब ब्राउजरमा गएर त्यो सर्च बारमा www.olenepal.org भनेर टाइप गऱ्यौँ भने अब यो वेबसाइट खुल्छ। जस्तो मैले यो वेबसाइट खोल्छु र त्यहाँभित्र के के कुराहरू रहेछन् हेरौँ र त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त्यसबारेमा थोरै हेरौँ। यहाँनिर OLE Nepal open learning exchange साझा शिक्षा पार्टी ओएलई नेपाल भन्छ, यसको वेबसाइट खुलिसकेको छ। र यहाँ खुलिसकेपछि यो इन्टरफेसमा हामीले यहाँ ई पाथ देख्न सक्छौँ, ई पुस्तकालय देख्न सक्छौँ, अर्ली ग्रेड रिडिङ र चिल्ड्रन्स बुकहरू, यो बाल बालिकाहरूका लागि किताबहरू पनि छन्, कथा, कविता आदि इत्यादिका किताबहरू। जस्तो यो ई पाथ, हामी ई पाथमा गयौँ मानौँ, यसमा क्लिक गरिसकेपछि यो कक्षा 1 देखि 8 सम्मको विद्यार्थीहरूको लागि विशेष गरेर चारवटा सब्जेक्टहरू साइन्स, म्याथ, इङ्ग्लिस, नेपालीको तयार गरिएको छ। र यहाँ गइसकेपछि अब हामी चुज ग्रेड भनेको छ, कक्षा छान्नुहोस् भनेको छ। जस्तो मैले अहिले मानौँ ल कक्षा 8 कक्षालाई मैले सेलेक्ट गरेँ। अनि 8 कक्षा सेलेक्ट गरिसकेपछि अब एउटा सब्जेक्ट छान्नुहोस् भन्छ र एउटा म्याथ छानेँ मैले, कक्षा 8 को म्याथ सेलेक्ट गरेँ। अब यहाँ फेरि अर्थमेटिक, अल्जेब्रा, जेमोट्री छ। अब एकछिनलाई मानौँ मैले जेमोट्री सेलेक्ट गरेँ। अब यहाँ पहिलो पार्ट छ जेमोट्रिक सेप। अब यसलाई हामीले क्लिक गऱ्यौँ भने अब यहाँ let's start भनेको छ। यहाँबाट अब हामी यो जेमोट्रीको यो जेमोट्रिक सेप्स भन्ने पार्ट सुरु हुन्छ। यहाँबाट यसरी अगाडि बढ्न सक्छौँ हामी।
Circle. Rectangle.
आवाज आएको छ?
Triangle.
छ सर, छ, राम्रो आएको छ आवाज।
यो यसरी यसलाई हामीले अब यहाँ पेज 2, पेज 3 पनि छ। यहाँ बिस्तारै यसरी अगाडि गएर यसलाई इन्टरेक्टिभ वेबाट
Drag and drop the given object in the bamboo tree with the correct shape.
ल, यो एउटा मैले एउटा उदाहरण यहाँ प्रस्तुत गरेँ। यसरी नै अरू कक्षाहरूको पनि यहाँ यो मटेरियल्सहरू राखिएको छ। जस्तै मानौँ ल कक्षा 5को नेपाली हेरौँ। यो अब विज्ञानमा सेलेक्ट भएछ। ल विज्ञान, अब ढाड भएका जनावरहरूको वर्गीकरण भनेको छ। यहाँबाट सुरु गरौँ भनेको छ।
ढाड भएका जनावरहरूको वर्गीकरण।
यहाँबाट अगाडि जान सक्छौँ।
ढाड भएका जनावरहरू चिनेर क्लिक गर।
यसरी ढाड भएको जनावरहरू चिनेर क्लिक गर भनेको छ।
मिल्यो।
यसरी।
मिल्यो। मिल्यो। मिलेन।
सुन्नु भएको छ?
मिलेन।
छ सर, छ, साउन्ड आएको छ।
मिल्यो। मिल्यो।
यसरी हामीले
ढाड भएका जनावरहरू हुन्। यिनीहरूका बारेमा हामीले कक्षा 4 मा पढिसकेका छौँ।
ल, यो इपाथ अन्तर्गतको यो रह्यो। र त्यसपछि यहाँ ई पुस्तकालय भन्ने छ अर्को वेबसाइट, यही भित्र राखेको छ ओएलई नेपालभित्र। यो पनि अत्यन्त उपयोगी लिङ्क हो हाम्रो लागि। र यहाँ विशेष गरेर विभिन्न टेक्स्ट बुकहरू, रिफरेन्स मटेरियल्सहरू, टिचिङ मटेरियल्सहरू, कोर्स मटेरियल्सहरू अनि त्यस्तै न्युज पेपर्स एन्ड म्यागजिन्सहरू राखिएको छ। जस्तो न्युज पेपर्स एन्ड म्यागजिन्समा मानौँ एकछिनको लागि हामी यहाँ गयौँ भने यहाँ विभिन्न प्रकारका म्यागजिन्सहरू र न्युज पेपर्सहरू राखिएको छ। हामीलाई आवश्यक पर्ने कुरा हामी यहाँबाट सेलेक्ट गरेर त्यसलाई ओपन गर्न, हेर्न र डाउनलोड पनि गर्न सक्छौँ।
र त्यसै गरेर यहाँ कोर्स मटेरियल्स भनेको छ, टिचिङ मटेरियल्स भनेको छ, अनि रिड, लिसन, अडियो मेटेरियल्सहरू पनि राखिदिएको छ, वाच भिडियोहरू पनि छ, अनि प्र्याक्टिस मटेरियल्सहरू पनि यहीँ अट्याच गरिदिएको छ। यी किताबहरू देखिरहेका छन्, यहाँ टिचर्स गाइडहरू पनि देखिएको छ, लर्न इङ्ग्लिस, यो बाल पाठशाला, यो इपाथ अहिले हेरेको, यी कुराहरू यहाँबाट हामीले हेर्न, प्रयोग गर्न, डाउनलोड गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार। र त्यस्तै यहाँ early grade reading children's book भन्ने छ, यसलाई यहाँहरूले ओपन गरेर हेर्नुहोला। र त्यसपछि म अब अर्को वेबसाइटमा जान्छु। 3 नम्बरमा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, Center for Education and Human Resource Development website, यसको वेब एड्रेस रहेको छ www dot, मैले ओपन गरिहालेँ, क्लिक भयो। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट हो। यसलाई हामी पहिला शिक्षा विभाग भन्ने गर्थ्यौँ र अहिले यसको यो सङ्घीयता आएपछि यसको नाम चेन्ज भएको छ। र यो वेबसाइट हामीले ओपन गऱ्यौँ भने यहाँनिर यो लर्निङ पोर्टल भनेर यहाँ माथि नै देख्न सक्छौँ हामीले। यो लर्निङ पोर्टलमा हामीले क्लिक गर्दा यहाँ हामी अघिकै त्यो इपाथ जस्तै त्यस्तै खालको अर्को सिकाइ चौतारी भन्ने साइटमा पुग्छौँ। र यो साइटमा विशेष गरेर कथा सङ्ग्रह र कक्षा 1 देखि कक्षा 10 सम्मका सन्दर्भ सामग्रीहरू, भिडियो लेसनहरू राखिएको छ। जस्तै यहाँ एउटा कक्षा 10 लाई सेलेक्ट गरौँ एकछिन। कक्षा 10 मा जस्तो तीनवटा विषयहरूको राखेको रहेछ, अङ्ग्रेजी, गणित, विज्ञान। यहाँ एउटा कुनै सब्जेक्ट जस्तो मैले अङ्ग्रेजी सेलेक्ट गरेँ। अब यहाँ फेरि reading, writing, grammar, listening, speaking एक्टिभिटिजहरू दिएको छ। अब रिडिङमा क्लिक गरिसकेपछि यहाँ मोडेल क्वेसन छ। अनि अरू सबै यो कक्षा 10 को पाठहरूसँग, किताबसँगै, हाम्रो टेक्स्ट बुकसँगै, करिकुलमसँगै म्याच खाने गरेर यी सामग्रीहरू यहाँ राखिएको छ। जस्तै एउटा कुनैलाई मैले क्लिक गरेँ, जस्तै यो कन्फर्मिङ एन्ड डिनाइङ भन्ने यो भिडियो, यसलाई ओपन गरेँ मैले।
प्रकाश सर।
हजुर।
थोरै चाँडो भयो भन्ने कुरा आएछ है।
ए हस्, हुन्छ सर।
हस्, हस्, हस्।
Dear students and respected teachers, Namaste and welcome to today's English class. Festivals are always source of delight.
अब यसलाई चाहिँ डाउनलोड गर्न पनि हामीले सक्छौँ। डाउनलोड गर्नु पर्यो भने यहाँनिर अप्सन छ, यो तीनवटा डट छ यहाँनिर, यो तीनवटा डटमा गएर यसरी क्लिक गऱ्यौँ भने यहाँ डाउनलोड भनेर आएको छ यी। अब यहाँ डाउनलोडमा क्लिक गर्न साथ यो डाउनलोड सुरु हुन्छ। यसरी हामीले यी विभिन्न कक्षा 1 देखि 10 सम्मको शैक्षिक सामग्रीहरू यहाँबाट प्राप्त गर्न सक्छौँ। यो लर्निङ पोर्टल सिकाइ चौतारी भन्ने वेबसाइटबाट। र त्यसपछि अर्को वेबसाइट, यसैको ओल्ड वेबसाइट, पुरानो वेबसाइटको नाम छ www.doe.gov.np। यो वेब एड्रेस हो। यसलाई पहिले शिक्षा विभाग भनिन्थ्यो। यो वेबसाइट पनि अहिले चलिरहेको छ चल्नलाई, तर अपडेट्सहरू चाहिँ यो नयाँ वेबसाइटमा राखेको छ। पुरानो मेटेरियल्सहरू यो वेबसाइटमा पनि छँदैछन्। अब हामी www.doe.gov.np मा क्लिक गरौँ।
अब यो वेबसाइट ओपन भएको छ, पुरानो शिक्षा विभाग, र यहाँनिर यो माथि नै हामी देख्न सक्छौँ उपयोगी सिकाइ सामग्री। उपयोगी सिकाइ सामग्री भनेको छ। यहाँनिर क्लिक गर्यौँ भने यो उपयोगी सिकाइ सामग्रीमा क्लिक गर्ने बित्तिकै हामीलाई यहाँ केही लिङ्कहरू दिएको छ यसले। जस्तै पहिलो छ www.youtube.com/ncedvirtual भनेको छ। यो क्लास 9 एन्ड 10 को मात्रै दिएको छ। यद्यपि यो कक्षा 1 बाट नै छ। अहिले म अर्को वेबसाइटमा त्यो कुरा देखाउनेछु। यहाँ चाहिँ 9 र 10 कक्षाको मात्रै, यो शिक्षा विभाग हुँदाखेरि कक्षा 9 र 10 को मात्रै मटेरियल प्रोडक्सन भएको थियो, अरू क्लासको भएको थिएन र यो पुरानो वेबसाइटमा त्यो मात्रै भेटिन्छ। हामीले यहाँ क्लिक गऱ्यौँ भने यो एनसिइडी शैक्षिक जनशक्ति विकास केन्द्र को वेबसाइट खुल्छ। यो एनसिइडी भर्चुअल भनेको छ। र यहाँनिर हामीलाई सर्च गर्न अलिक कठिन हुन्छ। त्यसको लागि हामीले यो कक्षाको यही विषय चाहियो भन्दा छिटो पाउन गाह्रो हुन्छ। त्यसको लागि यो प्लेलिस्टमा गयौँ भने कक्षा कक्षाको विषय विषयको प्लेलिस्ट बनाएर हालिदिएको छ यहाँ यसले। हामीलाई यो सजिलो छ। जस्तो क्लास 8 को सोसल स्टडिज, यो नेपाली मिडियममा छ, यो नेपाल गभर्मेन्टले तयार गरेको हो। त्यसो हुनाले यो जस्तो क्लास 8 को सोसल स्टडी जति सबै यहीँ छ, क्लास 4 को सोसल स्टडी जति सबै यहीँ छ, 3 को यहीँ छ, 2 को सबै साइन्स यहाँ छ। जस्तो 8 को सोसल स्टडिजको एउटा कुनै पाठ मलाई चाहियो।
थोरै लाग्छ किनभने
अब यहाँनिर यो हेरी यहाँनिर छ यी, अब यी सबै 8 कक्षाको सामाजिकको मात्रै छ। जस्तो मानौँ हामीलाई कक्षा 8 को सामाजिक विषयमा यो नक्सा कार्य पढाउनु छ भने हामी यहाँ म्याप वर्क अफ नेपाल भनेको छ। जस्तो यसमा क्लिक गऱ्यौँ भने यो भिडियो ओपन हुन्छ।
दोस्रो स्लाइडमा हेरौँ, यहाँ नेपालका प्रमुख नदीहरू भाइ बहिनीहरू देखिराख्नु भएको छ।
यसलाई अब यहाँबाट फुल स्क्रिनमा हेर्न सक्छौँ हामीले।
यहाँ नदीहरू चाहिँ मैले जम्मा दुईटा स्लाइडमा गरेर 12वटा नदीहरू दिएको छु। तर हामीलाई के छ भने यी 12वटा नदीहरू मात्रै सम्झ्यौँ भने नदीहरू सङ्ख्या थोरै लाग्छ, किनभने हाम्रो देशमा 6000 भन्दा बढी नदी नालाहरू भएको तथ्य हामीले पढिरहेका छौँ।
अब यसलाई डाउनलोड पनि हामी गर्न सक्छौँ र अफलाइन मोडमा पनि हेर्न अथवा प्रयोग गर्न सक्छौँ। यो वेबसाइट यहाँनिर मैले अघि यहाँबाट जाने भनेको थिएँ, उपयोगी सिकाइ सामग्री भनेको छ। यहाँबाट यो तल यो यसको वेब एड्रेस www.youtube.com/nced\ncedvirtual। त्यसपछि यो ग्रेड 6 र 8 को इङ्ग्लिस, म्याथ, साइन्सको कन्टेन्ट यहाँ राखिदिएको छ। यसलाई ओपन गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै ई-पाठ अघि हेरिसकेका छौँ यो हामीले, ई पुस्तकालय आदि यी कुराहरू हामीले यो शिक्षा विभाग जुन यो पुरानो वेबसाइट हो त्यसबाट हेर्न, जानकारी लिन, डाउनलोड गर्न, प्रयोग गर्न सक्छौँ। र मैले भर्खरै हामी त्यताबाट पनि जोडिएका थियौँ। यो शैक्षिक जनशक्ति विकास केन्द्रको वेबसाइट, यो वेब एड्रेस यस्तो छ, हेर्नुहोला। यहाँले स्क्रिनसट गरेर राख्नुभयो भने सजिलो हुनेछ, नभए म अन्त्यमा यसको फाइलै पनि पठाइदिउँला, च्याट बक्समा राखिदिउँला। यो www.youtube.com/ncedvirtual, यो virtual class of all compulsory सब्जेक्टको मात्रै तयार गरेको छ है। अहिलेसम्म यो अप्सनल सब्जेक्टहरू, ऐच्छिक विषयहरूको तयार भएको छैन। यो कक्षा 1 देखि 10 सम्म नै छ। अहिले मैले जुन हामी गइसकेका छौँ त्यो पुरानो वेबसाइटबाट एउटै हो, यसमा अहिले जानु परेन। अब अर्को हामी शिक्षकहरूले थाहा पाउनु पर्ने वेबसाइट प्रयोग पनि गरिराखेका छौँ धेरै साथीहरूले, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। राष्ट्रिय परीक्षा बोर्ड, विशेष गरेर कक्षा 10 देखि 12 को परीक्षा सम्बन्धी सूचना, नतिजा, पुराना प्रश्नपत्रहरू आदि हेर्न र डाउनलोड गर्न यो नेसनल एजुकेसन बोर्ड, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट यो हो, हेर्नुहोला। www.neb.gov.np यसको वेब एड्रेस रहेको छ। अब हामीले ब्राउजरमा गएर यो सर्च बारमा यो टाइप गरेर इन्टर बटन थिच्यौँ भने www.neb.gov.np type गरेर इन्टर बटन थिच्यौँ भने यस्तो खालको, सरी, एक स्टेप अगाडि गएँ म। यस्तो खालको वेबसाइट खुल्नेछ, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट। यहाँबाट हामीले विभिन्न कुराहरू, विशेष गरेर परीक्षा सम्बन्धी सूचनाहरू, अनि त्यस्तै यो नमुना प्रश्नपत्रहरू, पुराना प्रश्नपत्रहरू, पास्ट क्वेसन पेपर्सहरू यहाँबाट प्राप्त गर्न सक्छौँ। जस्तै यहाँ 11 का नमुना प्रश्नपत्रहरू भनेर यहीँ टपमै राखिदिएको छ। हामीले यसलाई क्लिक गरी हेरौँ। 11 कक्षाको नमुना प्रश्नपत्रहरू, यो नयाँ पाठ्यक्रम अनुसार 11 का नमुना प्रश्नपत्रहरू भनेको छ। अब यहाँ फेरि क्लिक गरौँ। अब यहाँ Nepali, English, social studies, mathematics भनेको छ। जस्तो नेपालीमा क्लिक गरौँ। यो ओपन हुन मानेन, यो राखिसकेको रहेछ जस्तो छ है। कम्पलसरी सब्जेक्टमा जस्तो नेपाली, यो खुलेको छैन है। अप्सनलको फिजिक्स, यसलाई ओपन विथ खुल्नुपर्ने हो। त्यो के भयो, यहाँ खुल्छ, साथीहरूले हेर्नु होला है। यो राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट रहेको थियो। त्यसपछि अर्को परीक्षा नियन्त्रण कार्यालय कक्षा 10, यो अहिले अलिक क्रिटिकल अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा छ, पुरै फेज आउट पनि भएको छैन, तैपनि यसले सूचनाहरू त हालिराखेकै छ। विशेष गरेर कक्षा 10 अथवा एसईको परीक्षा सम्बन्धी सूचनाहरू, पुराना प्रश्नपत्रहरू यो साइटमा हामीले प्राप्त गर्न सक्छौँ। Office of the Controller of Examination वेबसाइटको एड्रेस छ www.c.gov.np। यो टाइप गरेर हामीले इन्टर गऱ्यौँ भने यसको वेबसाइट खुल्नेछ यसरी। यो कक्षा 10 को एसईई परीक्षाको सम्बन्धी सूचनाहरू, पुराना प्रश्नपत्रहरू आदि कुराहरू, जस्तो यहाँ एसईई नतिजाको समष्टिगत विवरण पठाउने ढाँचा भनेको छ। अनि त्यस्तै विभिन्न सूचनाहरू, फारमहरू यहाँ अपलोड गरिदिएको छ। जस्तो एसईई पूरक परीक्षा 2075 का प्रश्नहरू, एसईई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 77, जस्तो 75 सालको एसईईको प्रश्नपत्रहरू यहाँ मैले क्लिक गरेँ, यो डाउनलोड यहाँ तल डाउनलोड भइसकेको छ जिप फोल्डरमा। अब हामी डाउनलोड फोल्डरमा गएर यी प्रश्नपत्रहरू हेर्न सक्छौँ। यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सँग सम्बन्धित वेबसाइट हो। त्यसपछि अर्को एउटा अत्यन्त उपयोगी वेबसाइट लुमा भन्ने छ। यो अनलाइन टिचिङको लागि हामीलाई असाध्यै उपयोगी हुन्छ। यसमा विशेष गरेर e-learning materials from grades 1 to 10, कक्षा 1 देखि 10 सम्मको ई लर्निङ मटेरियल्सहरू यसमा राखिदिएको छ। यसको वेबसाइट चाहिँ यो छ, luma.website हो। र यसलाई हामी खोली हेरौँ। अहिले luma.website भन्ने वेबसाइट खुलेको छ। यहाँनिर कक्षा 1 देखि 10 सम्मका सबै टेक्स्ट बुकहरू, पाठ्य पुस्तकहरू राखिदिएको छ। हामीलाई अनलाइन टिचिङ गर्दा हामीलाई बुक डाउनलोड गरिरहनु पर्ने झन्झट हुँदैन। र यहाँ इङ्ग्लिस र नेपाली दुईटै मिडियममा छ। यहाँ यो नेपालको झन्डा छ, अनि यसैलाई क्लिक गरिदियो भने यहाँ अर्को युएसएको फ्ल्याग आउँछ। अब यसले मिडियम चेन्ज गरेको, जस्तो मानौँ ल अब कक्षा 2 को मैले कक्षा 2 सेलेक्ट गरेँ। कक्षा 2 को एउटा कुनै विषय यहाँबाट हामीले क्लिक गर्न सक्छौँ अथवा 3 को, र त्यो बुक खुल्छ। जस्तै अझ अर्को लगेर कक्षा 8 को एउटा कुनै किताब हामीले ओपन गरौँ, जस्तै ल गणित। यो इङ्ग्लिस र नेपाली दुईटै मिडियममा पाउन सकिन्छ टेक्स्ट बुकहरू यहाँ। यो गरिसकेपछि यहाँ अब सेट्स छ पहिलो पार्ट, यतापट्टि नेपाली मिडियममा, यतापट्टि इङ्ग्लिस मिडियममा छ। जस्तो मैले सेट्स लाई क्लिक गरेपछि यो पहिलो पार्ट सेट्स भन्ने ओपन हुन्छ, कक्षा 8 को म्याथ। हामीले यसैलाई यो ओपन हुँदैछ। अनलाइन टिचिङ गर्ने सन्दर्भमा यो टेक्स्ट बुक हो, यसलाई हामीले प्रयोग गर्न सक्छौँ, छुट्टै डाउनलोड गरिरहनु पर्ने आवश्यकता भएन। अब यहाँबाट हामीले एनोटेसनहरू गर्दै पढाउन सक्छौँ। यहाँ अरू धेरै कुराहरू छन्, जस्तो यहाँबाट हामीले ड्रइङ पनि गर्न सक्छौँ। यहाँ धेरै अप्सनहरू छन्, हेर्न सक्नुहुन्छ यहाँहरूले। जस्तो यहाँबाट कलर सेलेक्ट गर्ने एउटा, अनि यहाँबाट एउटा कुनै पेन अथवा चाहिँ कस्तो ड्र गर्ने हो, हामीले के पढाउने हो, यो रङहरू भर भन्ने बेलामा पनि यो उपयोगी हुन्छ आदि आदि। यो लुमा वेबसाइट कक्षा 1 देखि 10 कक्षासम्मको इङ्ग्लिस र नेपाली दुवै मिडियममा हामीले सामग्रीहरू प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी यहाँ चाहिँ यो नक्सा सम्बन्धी कुराहरू पनि दिएको छ। जस्तो नेपाल म्याप, नेपालको मानचित्र भनेको छ, यसलाई ओपन गरौँ। यहाँ अरू भित्र धेरै सन्दर्भ सामग्रीहरू पनि छन् है, पाठ्यपुस्तक टेक्स्ट बुकको अतिरिक्त अरू कुराहरू पनि छन् यहाँ हाम्रो लागि उपयोगी। जस्तो नेपालको नक्सामा मानौँ ल माउन्टेन्सहरू हामीलाई चाहियो, यहाँ माउन्टेन्सलाई क्लिक गरियो। अब यहाँ यो नक्साको साइजहरू मिलाउनु पर्ने होला, यहाँ लेक्सहरू, यहाँबाट पर्सेन्टेज घटाउन पनि मिल्छ, मलाई हेरी यसले अल्झाएर। अब है मैले म्याप्स के अरे माउन्टेन सेलेक्ट गरेँ भयो क्या है। जस्तो डिस्ट्रिक्टहरू हेरौँ, अब यहाँ यसरी मैले लाने बित्तिकै यसले देखाउँछ यहाँनिर, हेर्नुहोस् है त। अहिले यो प्रोभिन्स कुन, यो अहिले जस्तो लमजुङ जिल्लामा मैले देखाइराखेको छु, यो प्रोभिन्स गण्डकी, नेपाली लमजुङ जिल्ला, हेडक्वार्टर बेसी सहर, एरिया, पपुलेसन। यसरी हामीले यो माउस जहाँ लान्छौँ त्यो कुन प्रोभिन्समा पर्छ, त्यो कुन जिल्ला हो, त्यसको हेडक्वार्टर कहाँ हो, एरिया कति छ, पपुलेसन के छ, यसरी हेर्न सक्छौँ। यहाँभित्र धेरै कुराहरू छन्, यहाँहरूले फुर्सदको समयमा यहाँभित्र खेल्न सक्नुहुनेछ र अझ धेरै नयाँ कुराहरू पत्ता लगाउन सक्नुहुनेछ। र यो लुमा वेबसाइटलाई मैले यहीँ बन्द गर्दछु। र त्यसपछि अर्को एउटा वेबसाइट छ, यो खुलाकिताब.com भन्ने। यो क्लास 8 to 12, कक्षा 8 देखि 12 सम्मको लगभग सबैजसो विषयहरूको नोट्स, सोल्युसन, पास्ट पेपर्स, प्र्याक्टिसको लागि मटेरियल्सहरू यहाँ राखिदिएको छ। यसको वेबसाइट खोलेर हेरौँ। यो खुलाकिताब.com भनेर टाइप गर्नुभयो भने यो वेबसाइट खुल्नेछ। र यो खुलाकिताब.com को इन्टरफेस हो, सुरुमा खुल्दा यस्तो देखिन्छ। र यहाँ बिस्तारै ड्रप डाउन गर्दै जानुभयो भने कक्षा 8, 9, 10, 11, 12 सम्मको मटेरियल्सहरू हामी प्राप्त गर्न सक्छौँ। जस्तै मानौँ ल कक्षा 10 को कुनै केही सामग्री चाहियो, मैले कक्षा 10 मा क्लिक गरेँ। कक्षा 10 को यहाँ सब्जेक्ट लिस्ट यहाँ छ, English, environment and population health, mathematics, Nepali, science, social study, अनि यतापट्टि optional subject account, computer science, optional mathematics आदि सब्जेक्टहरू छन्। अब यी सब्जेक्टहरूमध्ये एकछिन मानौँ ल मलाई नेपालीमा कुनै केही कुरा आवश्यक पर्यो, यो ठ्याक्कै हाम्रो करिकुलमसँग म्याच खाने गरी डेभलप गरिएको छ यहाँ सामग्रीहरू।
अब नेपालीको पहिलो पाठ प्रश्नोत्तर रहेछ, यो कविता होला। अनि जय भोलि, यो पुरानो पाठको हो कि जस्तो लाग्यो मलाई, यो नयाँ अनुसार गरिसकेका रहन्छ जस्तो लाग्यो है। नेपालीका साथीहरूलाई थाहा छ होला।
पुरानो हो सर, पुरानो।
अपडेट गरिसकेका रहन्छ है यसलाई चाहिँ, यसलाई अपडेट गरिसकेका रहन्छ। यसरी हामीले यो कक्षागत रूपमा विभिन्न विषयको सामग्रीहरू यो खुलाकिताब.com भन्ने वेबसाइटमा गएर हेर्न सक्छौँ। खुलाकिताब.com भनेर टाइप गरेर हामी त्यहाँभित्र छिर्न सक्छौँ। अर्को छ kulapps.com। यो kulapps.comमा यो ग्रेड 6 टु 12, 6 देखि 12 सम्मको नोट्सहरू, सोल्युसनहरू, पास्ट पेपर्स, प्र्याक्टिस अनि भिडियोजहरू पनि राखिदिएको छ। यो खुला किताबमा चाहिँ भिडियोहरू छैन, ट्युटोरियल्सहरू छैन, यसले चाहिँ भिडियोजहरू पनि राखिदिएको रहेछ। यो kulapps.com को वेबसाइटलाई हेरौँ एकपटक। यहाँ गइसकेपछि यो ग्रेड 6, ग्रेड 7, 8, 9, 10, 11, 12 भनेर यसरी ग्रेड दिएको छ। जस्तो ग्रेड 8मा के के कुन कुन सामग्री राखेको छ, सोसल स्टडिज हेरौँ छ छैन। यहाँ कतिपय कुराहरू अपडेट हुँदैछन्, यो मटेरियल्सहरू डेभलप भइसकेका छैन। जस्तो यसमा छ, जस्तो लेसन 10वटा छन्, नोट्स 63वटाहरू छन्, भिडियो 84वटा छन् यो 6 कक्षाको सोसलमा। जस्तो एउटा नोट्सलाई हेरौँ हामीले, यहाँबाट नोट्स ओपन हुन्छ होला। हालिसकेका जस्तो छैन, डेभलप गर्दैछ। अर्को कक्षाको हेरौँ, जस्तो कक्षा 9 को हेरौँ। कक्षा 9 मा कुनै एउटा सब्जेक्ट जस्तो साइन्स हेरौँ। साइन्समा के के सब्जेक्टहरू राखिदिएको छ। साइन्समा हामीले क्लिक गरिसकेपछि यहाँ यो लेसन, नोट्स, भिडियो, एक्सर्साइजेस भनेर छुट्याइदिएको छ। यसमा असाध्यै यो एडभर्टिजमेन्टहरू, विज्ञापनहरू आएर डिस्टर्ब गर्छ, यसलाई हटाउँदै जानुपर्छ। जस्तो क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्ने यो साइन्सको पाठमा 4वटा नोट, 7वटा भिडियो, 41वटा एक्सर्साइज, 20वटा प्र्याक्टिस टेस्ट छन्। जस्तो नोट्समा के दिएर रहेछ एकपल्ट हेरौँ। ल, नोट्स यहाँ दिएको छ एनिमल किङडम भनेर। अब यहाँ हाम्रो आवश्यकता अनुसार जस्तो क्लासिफिकेसन अफ लिभिङ थिङ्सलाई क्लिक गऱ्यौँ भने यहाँभित्र हामी धेरै कुराहरू पाउन सक्छौँ। यहाँ छ यो क्लासिफिकेसन अफ लिभिङ बिङ्सको। यो एडभर्टिजमेन्टहरू आउँछ, यसलाई क्लिक गर्दै के अरे क्रस गर्दै हेर्दै जानुपर्छ। यो kulapps.com भन्ने वेबसाइट हो। र त्यसपछि अर्को merospark.com भन्ने अर्को वेबसाइट छ। merospark.com भन्ने यो स्कुलदेखि कलेज लेभलसम्मको NEB notes, question paper, सिटिइभिटीका नोट्सहरू, management, science, engineering, arts, TU, PU, KU का मेटेरियल्सहरू यहाँभित्र राखिदिएको छ। यो merospark.com बाट हामी ती कुराहरू हेर्न खोज्न सक्छौँ। जस्तै यहाँ गएर हामीले सर्च गर्ने यो सर्च बक्स हो, हामीलाई कति क्लासको अथवा लेभलको के कुरा चाहियो यहाँ सर्च गर्न सक्छौँ। अनि पपुलर सर्चहरू भर्खरै अपडेट गरेका कुराहरू यहाँ दिएको छ, जस्तो the magic of words, the heritage of words, meaning in words, यी विभिन्न economics notes, grade XI, biology notes, यहाँबाट हामीले क्लिक गरेर हेर्न सक्छौँ अथवा त्यहाँ सर्च गरेर पनि जान सक्छौँ। जस्तो यहाँ यो ग्रेड XI को ओपन गरेर हेरौँ, अल सब्जेक्ट भनेको छ।
अल सब्जेक्टमा गएर अब सबैको नेपाली यहाँ कुन हो त्यसलाई हामी क्लिक गरौँ, इकोनोमिक्स। यसलाई क्लिक गरिसकेपछि हामी त्यो सामग्री प्राप्त गर्न सक्छौँ। यहाँ भएका यी विविध कुराहरू एक एक गरेर सर्च गर्दै प्रयोगमा ल्याउन सक्छौँ। त्यसपछि अर्को यो डियर वाक लर्निङ सेन्टर, यो dlc.dwit.edu.np भन्ने रहेको छ। यसमा यो विशेष गरेर ट्युटोरियल भिडियोहरू ग्रेड 4 टु ग्रेड 10, 4 देखि 10 कक्षासम्मको यो नेपाली मिडियममा छ यो। यसलाई हामीले यो dlc.dwit.edu.np भनेर सर्च गऱ्यौँ भने हामी त्यहाँ पुग्न सक्छौँ। dlc.dwit.edu.np type गरेर इन्टर बटन थिच्दाखेरि हामी यो वेबसाइटमा पुग्छौँ। यहाँ क्लास भनेको छ, यहाँबाट क्लास सेलेक्ट गर्ने हो। हामीले कति क्लासको सामग्री हामीलाई चाहिएको छ, जस्तै क्लास 7 मा जाउँ। क्लास 7 को कुन सब्जेक्ट चाहियो, साइन्स, म्याथमेटिक्स, इङ्ग्लिस अनि अरू सब्जेक्टहरू पनि छ, नेपाली, सोसल स्टडिज। जस्तो म्याथमेटिक्स का 45 वटा लेसन छन्। हामीले यहाँ क्लिक गऱ्यौँ भने म्याथमेटिक्स ओपन हुन्छ। अब पहिलो पार्ट लाइन एन्ड एङ्गलमा एङ्गल अनि भेरिफिकेसन अफ एङ्गल अनि ट्रायङ्गल्स, अब यो प्रत्येकको यसरी दिएको छ। जस्तो एङ्गलमा क्लिक गऱ्यौँ हामीले लेसन 1 को भने यहाँ ट्युटोरियल्समा हामी पुग्छौँ अब। अनि यसलाई फुल स्क्रिनमा पनि हामीले पढाउन सकिन्छ। पढाउने क्रममा, अनलाइन टिचिङ गर्ने क्रममा यसरी फुल स्क्रिनमा देखाएर पनि हामीले टिचिङ गर्न सक्छौँ। छोटा छोटा भिडियोहरू यहाँ दिएको छ, हाम्रै करिकुलमसँग मिल्ने गरेर। यसरी मैले यसलाई फास्ट फरवर्ड गरेर
बराबर हुन्छ। अब हामी कस्तोलाई कम्प्लिमेन्ट्री एङ्गल्स
यो डियर वाक लर्निङ सेन्टर, यो डियर वाक लर्निङ सेन्टरको वेबसाइट हो। यसलाई यहाँहरूले यो टिप्न सक्नुहुन्छ, dlc.dwit.edu.np भन्ने यसको वेब एड्रेस छ। त्यसपछि अर्को छ नेपाल अनलाइन स्कुल। यो फर ग्रेड 1 टु ब्याचलर्स लेभलसम्मको सिकाइ सामग्रीहरू यहाँ प्राप्त गर्न सक्छौँ हामीले। nepalonlineschool.org भनेको छ। यहाँ पनि मुख्यतया ट्युटोरियल्सहरू नै बढी मात्रामा राखिदिएको छ। यसको वेबसाइटलाई एकचोटि ओपन गरेर हेरौँ। नेपाल अनलाइन स्कुल।
प्रकाश
के भएछ? साउन्ड
अनम्युट गरेर बोल्नु होला प्रकाश सर।
हजुर, म अनम्युट छैन र?
अनम्युटै हुनुहुन्छ।
सुन्नु भएको छैन?
यहाँ के के भयो होला नि, अठाउँदाखेरि म्युट गरेर हजुरले बोल्नु।
म अनम्युट नै छु, बरु मेरो आवाज क्लियर आएको छ कि आएको छैन?
छ।
ए ल, nepalonlineschool.org को वेबसाइट ओपन भएको छ अहिले यति बेला। यो विशेष गरेर कम्प्युटर सँग बढी सम्बन्धित छ, कम्प्युटर विषयसँग। ग्रेड 1 बाट यो ब्याचलर्स लेभलसम्मका मेटेरियल्सहरू यहाँ अपलोड गरिएको छ।
जस्तै एउटा कुनै क्लासको हेरौँ, जस्तो ग्रेड 11 को हेरौँ, यसले के दिएको छ। ग्रेड 11 को यो पनि अपडेट गरिसकेको छैन। अहिले करिकुलम भर्खर भर्खर चेन्ज भएका, जुन कक्षाको करिकुलम भर्खर चेन्ज भएको छ तिनीहरू अपडेट गर्न भ्याइराखेका छैनन् यिनीहरूले कतिपय वेबसाइटहरूले। त्यस्तै यहाँ एउटा ग्रेड 9 को एउटा ओपन गरेर हेरौँ। ग्रेड 9 को यो इङ्ग्लिस जस्तो एक्सप्रेसिङ इन्टेन्सन क्लास 9 भन्ने यो हाम्रो टेक्स्ट बुकसँगै सम्बन्धित
लिभ्सहरूलाई चाहिँ खेल्नको लागि, नाच्नको लागि बोलाइन्।
छ।
The leaves were so satisfied to come down because winter
यसरी हामीले यो एक कक्षादेखि ब्याचलर्स लेभलसम्मको सामग्रीहरू यहाँ यो अनलाइन स्कुल nepalonlineschool.org मा ट्युटोरियल्सहरू पाउँछौँ। हाम्रै करिकुलमसँग हाम्रै टेक्स्ट बुकसँग पुरै सम्बन्धित छन्, त्यसरी तयार गरिएको छ। त्यसपछि अर्को वेबसाइट इसिकाई, यो www.esikai.com.np भन्ने यसको वेब एड्रेस रहेको छ। यो कम्प्युटर लगायत अन्य विषयहरू, कम्प्युटर विषयलाई विशेष फोकस गरेको छ। यसले स्कुल लेभलको कम्प्युटर सब्जेक्टलाई र अरू सब्जेक्टहरूको पनि मटेरियल्सहरू अपलोड गर्दैछ, गरिरहेको छ यसमा। यो esikai.com.np भन्ने वेबसाइट यहाँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ वेब एड्रेसमा। यहाँ गइसकेपछि यो ग्रेड 6, ग्रेड 7, ग्रेड 8 भनेको छ। यहाँबाट हामीले त्यो कम्प्युटरको हाम्रो करिकुलम अनुसार सुरु गरेको छ, दिएको छ यहाँ। र यहाँ यो यात्रा सुरु गरौँ। यो कक्षा 9 को जस्तो नेपालीको पनि छ यहाँ। यहाँभित्र हेर्दै जाउँ, यहाँ क्रिएटिभ राइटिङ देखि लिएर अरू धेरै कुराहरू छ। आफ्नो विषय अनुसार यहाँले सर्च गर्नुहोला। मलाई आफ्नो विषयमा अलि बढी ज्ञान हुन्छ, तपाईँलाई तपाईँको विषयमा बढी ज्ञान हुन्छ, त्यो अनुसार हामीले खोज्ने हो। र मैले सबै विषयमा भित्र म छिरेको छैन। यसरी यहाँ यो नेपालीको पनि यसरी प्रश्नोत्तरहरू सबै अभ्यासहरू गरिदिएको रहेछ। यो esikai.com.np भन्ने वेबसाइट हो। त्यसपछि अब हामी यो जेनरल अन्तर्गत अर्को 13औं नम्बरमा छौँ, wikipedia.org। यो wikipedia.org भन्ने वेबसाइट पनि उपयोगी हुन सक्छ हाम्रो लागि। यसको वेब एड्रेस यही नै हो, wikipedia.org भनेर टाइप गर्नुभयो भने यो यसरी खुल्नेछ। र यति खुलिसकेपछि यहाँ नेपाली भनेको छ, यहाँ विभिन्न भाषाहरूमा यो विकिपिडियामा आर्टिकल्सहरू अथवा त्यस्ता मटेरियल्सहरू अपलोड गरिएको छ। तपाईँ हामी जस्तै मान्छेहरूले अपलोड गर्ने हो। यहाँ यसको टर्म्स एन्ड कन्डिसन्सहरू के के छ त्यो फुलफिल गरिसकेपछि हामीले हाम्रा मटेरियल्सहरू पनि यहाँ अपलोड गर्न सक्छौँ यो विकिपिडियामा। यहाँबाट गएर पनि हामीले भाषा छनौट गर्न सक्छौँ, ल्याङ्ग्वेज छनौट गर्न सक्छौँ। यहीँ हाम्रो नेपाली यहाँ छ। हामीले नेपालीमा सर्च गर्नु छ भने यहाँ गएर सर्च गर्ने। जस्तै मैले नेपालीमा सर्च गर्न खोजेँ, जस्तो मानौ यहाँ गएर मैले ल सगरमाथा भनेर सर्च गर्न खोजेँ। सगरमाथाको बारेमा यसले दिएको छ कि दिएको छैन, ल अब त्यो अपलोड गरेको भए पाउँछ, नभए पाउँदैन। जस्तो सगरमाथाको बारेमा यसले दिएको रहेछ यहाँ, सगरमाथा को बारेमा यहाँ केही कुराहरू छ, नामाकरण र आरोहणको पृष्ठभूमि आदि अरू धेरै कुराहरू छन् यहाँ। यसरी हामीले आफूले चाहेको कुरा यो विकिपिडियामा भाषागत रूपमा सर्च पनि गर्न सक्छौँ। जस्तै अब यहाँनिर गएर मानौँ मैले इङ्ग्लिसमा ल मानौँ माउन्ट एभरेस्ट, इङ्ग्लिसमा माउन्ट एभरेस्ट भनेर माउन्ट एभरेस्टको बारेमा केही कुरा जान्न चाहेँ अथवा चितवन नेसनल पार्क भनौँ अथवा के छ आफूलाई जान्नुपर्ने कुरा, त्यो हामीले त्यहाँ टाइप गर्न सक्छौँ। यहाँ यो अहिले इङ्ग्लिस मिडियममा आयो। यसलाई हामीले फेरि नेपालीमा ट्रान्सलेसन पनि गर्न सक्छौँ यो वेब पेजलाई। त्यसको लागि यहाँले यो एक्सटेन्सन त गर्नुपर्ने हुन्छ होला। यहाँ यो थ्री डट्समा जानुभयो भने यो थ्री डट्समा हामी जाँदाखेरि यसलाई यो इङ्ग्लिसमा जुनसुकै गुगल सर्च गर्दा पनि इङ्ग्लिसमा त्यो मेटेरियल्स आयो, त्यहाँ हामीलाई नेपालीमा चाहिएको थियो, त्यसलाई नेपालीमा ट्रान्सलेसन गरिदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई। त्यही कुराको हुबहु नेपाली चाहियो भने हामीले त्यसलाई यहाँबाट गर्न सक्छौँ। यहाँ यसलाई यो गुगल ट्रान्सलेट भन्ने हुन्छ, यहाँ क्लिक गऱ्यौँ भने यहाँ ट्रान्सलेट भनेको छ, ट्रान्सलेट this page गऱ्यौँ। अहिले यो इङ्ग्लिसमा आइराखेको छ माउन्ट एभरेस्टको बारेमा। यसलाई हामीले नेपालीमा ट्रान्सलेट गर्नु पर्यो भने हामीले त्यसरी यो थ्री डट्समा जाने, ट्रान्सलेटमा जाने, त्यसपछि यहाँ ट्रान्सलेटेड टु कुन कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने भनेर यता लेफ्ट ह्यान्ड साइडमा आउँछ। यहाँ भाषा छनौट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब हामीलाई नेपालीमा चाहियो यो माउन्ट एभरेस्टको कुरा, त्यहाँ इङ्ग्लिसमा आयो हामीले सर्च गर्दा। अब त्यसलाई हामीले नेपालीमा चाहियो भने यहाँ नेपाली भनेर छ, नेपालीमा क्लिक गरिदिने बित्तिकै त्यो सबै विषयवस्तु अब नेपालीमा कन्भर्ट भएर आयो। यो अहिले इङ्ग्लिसमा थियो, अहिले नेपालीमा आयो। यसरी हामीले यो विकिपिडियामा आवश्यक कुराहरू सर्च गरेर प्रयोग गर्न सक्छौँ। त्यसमा यो पनि उपयोगी हुन्छ भन्ने लागेर मैले wikipedia.org पनि एउटा राखेको थिएँ। त्यसपछि अर्को पिन्ट्रेस्ट, यसमा विशेष गरेर हामीलाई पिक्चर्सहरू, इमेजेसहरू, चार्ट्स, वालपेपर्सहरू चाहियो भने हामी pinterest.com भन्ने वेबसाइटमा जान्छौँ। यो pinterest.com भन्ने लाई मैले क्लिक गरी हेरेँ। यो pinterest.com मा हामीले यस्तो चार्टहरू, पिक्चरहरू, इमेजहरू पाउन सक्छौँ, इमेज फाइलहरू मेनली। र यहाँभित्र गएर अब सर्च गर्न सक्छौँ हामीलाई। जस्तो मानौँ हामीलाई के चाहियो, जस्तो पार्ट्स भनौँ न, parts of human body, human body in Nepali, ल इन नेपाली चाहियो हामीलाई। यसले नेपालीमा अपलोड गरेको छ कि छैन हेरौँ। अलिअलि गरेको छ नेपालीहरूले बिस्तारै, कुनै हिन्दीमा होला। जस्तो यो पार्ट छ, यसलाई हामीले यो इमेजलाई क्वेसन बनाउँदा पनि, जस्तो सानो कक्षामा क्वेसनहरू बनाउँदाखेरि यो ब्ल्याङ्क चाहियो हामीलाई, ब्ल्याङ्क भनेर खोज्यौँ भने पनि फेरि यसले देखाइदिन्छ। यसलाई अब राइट क्लिक गरेर सेभ इमेज एज गरिदियौँ भने यो डाउनलोड हुन्छ। जुन चाहिएको हामीलाई, यो चाहिएको भने यसलाई राइट क्लिक गर्ने, सेभ इमेज एज गर्ने, अनि यहाँ क्लिक गरिदिने बित्तिकै यो डाउनलोड हुन्छ। कहाँ डाउनलोड गर्छस् तैँले भन्छ, यहाँ डाउनलोड गर्ने। मैले चाहिँ अहिले डाउनलोड गरिनँ। यहाँ त्यस्तै अरू आवश्यक कुराहरू जस्तो एकछिन भनौँ प्रिपोजिसन, यो प्रिन्टेबल वर्कसिटहरू पनि पाइन्छ यहाँ हामीले है। जस्तो प्रिपोजिसन चार्ट चाहियो मलाई, PREPOSI preposition chart चाहियो एकछिनलाई मानौँ, इङ्ग्लिस पढाउँदा प्रिपोजिसन चार्ट चाहियो मलाई भने यसरी यसले यहाँ दिन्छ। अब हामीले जस्तो मानौँ यसलाई ओपन गरेँ मैले एकपल्ट। यो सानो कक्षामा अब यो अन, ओभर, अन्डर, बिसाइड यो पढाउँदाखेरि यो धेरै उपयोगी हुन्छ। यो परीक्षामा पनि हामीले प्रश्नपत्रहरू बनाउँदा पनि प्रयोग गर्न सक्छौँ। यी कुराहरू यो pinterest.com, यो images.google.com जस्तै हो। इमेज चाहियो भने हामीलाई हामी यहाँ प्राप्त गर्न सक्छौँ।
र त्यसपछि मैले यो जेनरलको अन्तिम, हामी विषयगत हिसाबमा गइसकेका छैनौँ अहिलेसम्म, एज अ होल मा गएका थियौँ र यसमा अन्तिम छ यो लाइभ वर्कसिट्स। यो www.liveworksheet.com भन्ने, यसमा चाहिँ यो लाइभ वर्कसिट्सहरू छ। विशेष गरेर अनलाइन टेस्टको लागि यो उपयोगी हुन्छ। यसले त्यहीँ विद्यार्थीले त्यो विशेष गरेर अब्जेक्टिभ टाइपको क्वेसनहरू यसमा बनाउन सकिन्छ, बनाइएको पनि हुन्छ, बनाउन पनि सकिन्छ हामीले। र नम्बर अङ्कन पनि गरिदिन्छ, यसले नम्बर पनि दिन्छ त्यहीँ। यो liveworksheets.com भन्ने वेबसाइट हो यो। यो वेबसाइटमा गइसकेपछि सबभन्दा पहिला त यहाँहरूले यसलाई साइन अप गर्नुपर्ने हुन्छ। यो टिचर एक्सेस, यता स्टुडेन्ट एक्सेस भन्ने छ। यो अनलाइन टेस्टको लागि उपयोगी छ। यो इन्टरेक्टिभ वर्कसिट छ, यहाँबाट आफैले वर्कसिट बनाउन सकिन्छ। यहाँ वर्कसिट कसरी बनाउने भनेर ट्युटोरियल यहीँ छ, यहीँ सिकाएको छ। अनि कसैले हालेको, अपलोड गरेको वर्कसिटहरू हामीले यहाँ पाउन सक्छौँ। जस्तै मैले एउटा कुनै एउटा ल हाम्रो एउटा एकजना नेपालीले अपलोड गरेको यो लाइभ वर्कसिट्सहरू छन् यहाँ। यो पी गौतम भन्ने मैले उसलाई फलो गरेको छु र उनले यो अर्कै भाषामा आयो। पहिला भाषा छनौट गर्नुपर्ने छ। यहाँ विभिन्न भाषाहरू छन्। यहाँ कुन भाषा छनौट भाषा, अल ल्याङ्ग्वेजेस भनेको छ। यहाँ चाहिँ यहाँबाट इङ्ग्लिस भनेर सेलेक्ट गर्नु पर्यो पहिला हामीले, अथवा नेपाली भनेर सेलेक्ट गर्नु पर्यो। अनि यहाँबाट सर्च गर्ने, यहाँ के चाहिन्छ आफूलाई त्यो सर्च बारमा गएर सर्च गऱ्यौँ भने अब यी सामग्रीहरू विषयगत रूपमा हामीले खोजे अनुसार सबै नेपालीको त नपाउन सकिन्छ, नेपाली मिडियममा लेखेको थोरै होलान्, भर्खरै सुरुवात भएको छ, अरू चाहिँ हामी पाउन सक्छौँ यो liveworksheet.com गएर। यिनीहरू रहे जेनरल एजुकेसनल लिङ्क्स, कुनै एउटा विषय विशेषसँग सम्बन्धित नभइकन एज अ होल एजुकेसनसँग सबै सब्जेक्टसँग सम्बन्धित वेबसाइटहरू। राजीव सर?
हजुर सर, हजुर।
के छ, ठिक छ? बोर फिलिङ त भएको छैन केही?
ठिक छ। अलि तल्लो कक्षालाई केन्द्रित गरेर उदाहरणहरू चाहिँ तल्लो कक्षालाई केन्द्रित गरेर दिनु होला सर।
ए ल।
भएसम्म तल्लो कक्षा पढाउने साथीहरूलाई बढी फोकस गर्नुपर्छ कि भनेर यहाँ आफ्नो गुनासो पनि यो सुझाव पनि त्यसरी आइरहेको छ।
हजुर हजुर सर, ल।
अरू ठिक छ सर, अगाडि बढिराखौँ सर, बिस्तारै बिस्तारै जाउँ।
अब म सब्जेक्ट स्पेसिफिक लिङ्क्स अथवा वेबसाइट्स मा जान्छु र यसमा विशेष गरेर म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस र सोसल स्टडिजका लिङ्क्सहरू, वेबसाइटहरू म आफूले थाहा पाएको लिङ्क्सहरू यहाँहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला यो अलि माथिल्लो कक्षाकै धेरै भएछ कि जस्तो लाग्यो मलाई। पहिला त्यो यहाँभन्दा अगाडि मैले देखाएको वेबसाइटहरूमा त सानो कक्षाका मटेरियल्सहरू पनि पर्याप्त मात्रामा थिए। त्यहाँ मैले सानो कक्षामा एउटा एउटा दिँदै गएँ।
ठिक छ सर, ठिक छ। ठिक छ।
यो
ठिक छ, अब करेक्सन गर्नु न सर।
ए हुन्छ सर। यो गणित विज्ञान, यो म्याथ साइन्सको लागि उपयोगी लिङ्क्सहरू, यो पहिलो छ ई स्कुल भन्ने वेबसाइट छ। यसमा ग्रेड 8 to 12 को म्याथ एन्ड साइन्स, यो फिजिक्स, बायोलोजी, केमिस्ट्री अनि क्लास वाइज नोट्सहरू, पावर पोइन्टहरू अनि मल्टिपल चोइस क्वेसन्सहरू, भिडियोहरू छ। यो eschool.com भन्ने यो म्याथ र साइन्स दुइटै सब्जेक्टको लागि उत्तिकै उपयोगी छ। विशेष गरेर 8देखि 12 कक्षासम्मको लागि मैले यो वेबसाइट ओपन गर्छु। eschool.com यो वेबसाइटको एड्रेस।
अहिले eschool.com खुलेको छ। अब यो सर्च छ यहाँ, सर्च बाई सब्जेक्ट भनेको ठाउँमा हामीले जस्तो मैले एउटा म्याथ्स भने, म्याथ्स के त भन्दा ल अब ग्रेड 8, 9, 10, 11, 12 छ यहाँ, 8 देखि 12 सम्मको मात्रै हो। जस्तै ग्रेड 8लाई मैले क्लिक गरेँ। ग्रेड 8मा यी टपिक्सहरू छन् म्याथमा, ग्रेड 8को म्याथको टपिक्सहरू यति छन्। यी मध्ये मानौ ल मेन्सुरेसन भन्ने यो म्याथमा पढाउनु पर्ने छ, यो क्षेत्रमिति भन्ने, यसलाई मैले क्लिक गरेँ भने अब फेरि मेन्सुरेसन भन्ने टपिक्सभित्र अरू सब टपिक्सहरू छन्, introduction, area of trapezium, area of general quadrilateral आदि आदि छन्। सबभन्दा पहिला मैले ल मानौ एरिया अफ ट्रापेजियमलाई ओपन गरेँ भने यहाँ तीनवटा भेराइटीका चिजहरू हामीलाई यसले दिएको छ, एउटा नोट्स, एउटा पिपिटी पावर पोइन्ट र अर्को मल्टिपल चोइस क्वेसन। अब नोट्समा गयौँ भने हामी नोट्समा क्लिक गरिसकेपछि यो एरिया अफ ट्रापेजियम भन्ने टपिक सब टपिक्सको नोट्सहरू ओपन हुन्छ। यसले अपलोड गरेको नोट्सहरू यहाँ ओपन हुन्छ। यो भयो, नेट अलि स्लो भयो जस्तो छ मेरो है, यहाँ घुमिरहेको छ।
खुल्दैछ सर, खुल्दैछ।
के भयो प्रकाश सर?
हजुर, यहाँ नेटको खराबी भयो कि जस्तो लाग्यो।
ए ठिक छ सर, ठिक छ।
ल मैले भर्खर खुल्यो है। ल यो एरिया अफ ट्रापेजियम खुलेको छ है, अहिले यो पावर पोइन्ट खुलेको छ। अब यसलाई फुल स्क्रिनमा पनि यसरी यो स्लाइड हो, यो एरिया अफ ट्रापेजियमको अर्को स्लाइडमा यहाँबाट जान सकिने भयो, यो फुल स्क्रिनमा छ है अहिले। यसरी हामीले यो स्लाइडहरूको प्रयोग गरेर टिचिङ गर्न सक्छौँ, अनलाइन टिचिङ गर्न सक्छौँ। यसलाई मैले स्किप गरिदिएँ। अब यहाँबाट पिपिटीमा गइयो, यहाँबाट नोट्समा जान सकिन्छ, यहाँबाट भिडियोजमा पनि जान सकिन्छ, यही टपिकसँग सम्बन्धित।
Here are four pictures. These are all kinds of trapezia. What is it about
अर्को एउटा साइन्सको हेरौँ, जस्तै ल फिजिक्स, फिजिक्स कति ग्रेडको हेर्ने, एउटा ग्रेड 9 को हेरौँ। अब यसमा पहिलो मोसन भन्ने पार्ट छ, दोस्रो फोर्स एन्ड, अब यहाँ अरू ग्राभिटेसन आदि इत्यादि छन्। जस्तो एउटा वर्क एन्ड एनर्जी भन्ने हेरौँ। वर्क एन्ड एनर्जीभित्र फेरि सब टपिक्सहरू छन्। पहिलो वर्क छ, वर्कलाई ओपन गऱ्यौँ भने यहाँ नोट्स, पिपिटी र मल्टिपल चोइस क्वेसन छ। नोट्समा क्लिक गरेपछि यो नोट्स ओपन हुन्छ। यो ढिलो भयो, ल यो अलि स्लो भयो किन हो है खुल्न। यसरी हामीले यो म्याथ र साइन्सको लागि यो eschool.com भन्ने वेबसाइटको प्रयोग गर्न सक्छौँ।
त्यसपछि अर्को यो वर्ल्ड अफ टिचिङ भन्ने छ। यसमा free PowerPoint slides for science, maths and English को लागि यो वर्ल्ड अफ टिचिङ भन्ने वेबसाइट छ। यसमा पिपिटीहरू, पावर पोइन्ट स्लाइडहरू डाउनलोड गर्न सक्छौँ साइन्स, म्याथ र इङ्ग्लिसको। यसको वेबसाइट ओपन गरौँ एकपटक। यहाँ गइसकेपछि अब यो पावर पोइन्ट प्रेजेन्टेसन भनेको छ। यो ओपन भइसकेपछि पावर पोइन्ट प्रेजेन्टेसनमा क्लिक गरेपछि यहाँनिर अब हाम्रो स्क्रिनमा यो biology, physics, chemistry, math, English language, English literature, geography, history, geology भनेर यिनीहरू दिएको छ। जस्तो एउटा बायोलोजीलाई ओपन गरौँ, एउटा डाउनलोड गरेर एउटा उदाहरण मात्रै हेरौँ, अरू चाहिँ साथीहरू आफै जानु होला। यो बायोलोजी अन्तर्गत यी टपिक्सहरू छन्, animals and plants, cell biology, classification आदि इत्यादि छन्। अब एनिमल्स एन्ड प्लान्ट्स टपिक्समा गयौँ हामी। यहाँ गइसकेपछि अब यहाँ यी सबै स्लाइडहरू हुन्, जस्तो the body, animal behaviour PowerPoint भनेको छ। अब यहाँ क्लिक गर्ने बित्तिकै यो डाउनलोड भइहाल्छ। यसलाई जस्तो मैले क्लिक गरिदिएँ, यो डाउनलोड हुन सुरु भइहाल्यो। नेट स्लो भएको छ मेरो है। यहाँ हामीले जहाँ क्लिक गऱ्यौँ त्यो डाउनलोड हुन्छ है। यो यहाँबाट फेरि अझ भित्र बायोलोजी भनेर अझ भित्र पनि अर्को टपिकसम्म पनि जान सक्छौँ हामी। जस्तो रेस्पिरेसनमा गयौँ, रेस्पिरेसनमा गएर एरोबिक एन्ड एनारोबिक रेस्पिरेसनमा क्लिक गर्ने हो भने यो डाउनलोड हुन्छ। मेरो यहाँ नेट स्लो भएको कारणले गर्दा यो भएन, यो डाउनलोड हुन खोज्दैछ। यहाँ क्लिक गर्ने बित्तिकै यो डाउनलोड हुन्छ है। यो स्लाइड अरू केही गर्नु पर्दैन। मैले यसरी प्रत्येकको गर्दै जाँदा समय अपुग हुन्छ जस्तो लाग्यो। अब यो वेबसाइटहरूको नाम सरसर्ती भन्छु, एउटा सब्जेक्टको एउटा दुईटा मात्रै भन्दा उपयोगी हुन्छ कि जस्तो लाग्यो समयको कारणले गर्दा। कसो हुन्छ होला?
हुन्छ सर, हुन्छ।
अर्को यो www.drmath.com छ। त्यस्तै म्याथ ओन्ली म्याथ छ 1 to 12 को लागि, क्लास 1 देखि 12 सम्मको लागि। अनि यो म्याथ 10 भन्ने छ। अर्को सिवाई म्याथ छ, यो अनलाइन म्याथ सल्भर हो। अनि यो www.symbolab.com छ। अनि यो सात स्कुल भन्ने छ, यो युट्युब च्यानल हो। यो हाम्रो करिकुलमसँग, टेक्स्ट बुकसँग सम्बन्धित राम्रो एनिमेटेड भिडियोहरू राखेको छ यसमा। त्यस्तै यो इराज पराजुलीको युट्युब च्यानल, यो म्याथ एन्ड साइन्सको लागि उपयोगी। अनि यो टेक्निकल बिसाउनी भन्ने छ र यो डिआर म्याथ, यी म्याथका वेबसाइटहरू र यो फेट सिमुलेसन भन्ने यो म्याथ साइन्स दुइटैको लागि उपयोगी छ। यो प्र्याक्टिकल्ली यसले प्र्याक्टिकल हामीले जसरी ल्याबमा प्र्याक्टिकल गर्छौँ त्यसरी नै यो फेट सिमुलेसनमा त्यो प्र्याक्टिकल लेसनहरू हेर्न सक्छौँ। र जियोजेब्रा, यति म्याथका वेबसाइटहरू हुन्। यहाँहरूले टिपोट गरेर राखेर हेर्नुहोला म्याथको साथीहरूले। र त्यस पछाडि अब म नेपाली र नेपालीमा मैले एउटा सब्जेक्टको एउटा दुईटा वेबसाइट मात्रै भन्दै जान्छु अब। र नेपालीमा यो नेपाली भाषा शिक्षक समिति एसटिएफटी नेपाल भन्ने छ, यसको चाहिँ ब्लग हो यो stftnepali.blogspot.com भन्ने यो ब्लग छ, stftnepali.blogspot.com। यसमा हामीले धेरै उपयोगी सामग्रीहरू यहाँ राखिदिएको छ यो ब्लगमा, नेपाली भाषा शिक्षक समिति एसटिएफटी को वेबसाइट। यो अहिले ओपन भएको छ। अब यहाँ हामीले पावर पोइन्टका स्लाइडहरू डाउनलोड गर्न सक्छौँ। यो नेपाली विषयको विशेष गरेर कक्षा 8, 9 र 10 को सामग्रीहरू पावर पोइन्टमा डेभलप गरेर यहाँ अपलोड गरिदिएको छ। ती सामग्रीहरू हामीले यहाँबाट सजिलै डाउनलोड हुन्छ, तर त्यो रिड ओन्लीमा हुन्छ। पछि हामीले त्यसलाई एडिटेबल बनाउन पनि सकिन्छ। यहाँ अरू यस्तै उपयोगी शैक्षिक सूचनाहरू पनि अपलोड गरिएको हुन्छ। जस्तो पेज 1 मा थियौँ हामी, अब पेज 2 मा जाउँ। अब कक्षा 10 को क्लारा जेटकिन जीवनीको पावर पोइन्ट सामग्री भनेको छ। कक्षा 10 को जय भुँडी निबन्धको पावर पोइन्ट सामग्री भनेको छ। कक्षा 8 को मेरो घर कविताको भनेको छ। अब यसलाई डाउनलोड गर्नलाई यहाँ क्लिक गरिदिएपछि जस्तो कक्षा 8 मा मेरो घर कविता भन्ने छ, यसलाई डाउनलोड गर्नु छ भने यसमा क्लिक गरिदिने हामीले। मेरो नेटको प्रब्लम भयो। अनि त्यस पछाडि यहाँ क्लिक गर्ने। अब यसलाई यो सामग्री डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गरिदिने। यहाँ क्लिक गरिदिएपछि यो पावर पोइन्टको स्लाइड्स त्यो पाठसँग सम्बन्धित यो डाउनलोड यहाँ तल डाउनलोड देखायो, यो 5.4 MB को यहाँ डाउनलोड चाहिँ कम्प्लिट भइसकेको छैन। अब हजुर।
प्रकाश सर। प्रकाश सर।
हजुर।
यहाँ दुई तिनजना सरहरूको के कुरा आएछ भन्दा यो सानो क्लासलाई चाहिँ यस्ता ऊहरू छैन भन्ने कुरा आएछ।
ए हजुर, ल
त्यो विषयमा यसो सानो क्लासको लागि चाहिँ कुन चाहिँ यो प्राथमिक तहलाई कुन कुन कक्षालाई चाहिँ अलिक उपयोगी हुन्छ, यसो त्यो कुरा एकचोटि फेरि हजुरले राखिदिनु होला है।
ल, म त्यसलाई एकछिन रिभिजन गर्छु है सर अहिले।
प्रायः अहिले अब अरूको त सरहरूले हेर्नुभएको छ, प्राथमिक क्लासलाई चाहिँ कुन उपयुक्त हुन्छ फेरि एकचोटि सरहरूलाई भनिदिनुहोस् है, त्यही कुरा आएको छ यहाँ।
हुन्छ।
हस् सर।
ल, अब इङ्ग्लिसको है त, यो इङ्ग्लिसको पनि एउटा दुईटा मात्रै हेरौँ। यो www.essaytyper.com भन्ने एउटा यो फन्नी वेबसाइट छ। त्यसमा हामीले क्लिक गऱ्यौँ भने यो essaytyper.com भन्ने वेबसाइट ओपन हुन्छ। यहाँ गइसकेपछि हामीले कुन टपिक्समा हामीलाई एसे चाहिएको हो, जस्तै मानौँ ल ह्युमन राइट्स भन्ने एउटा ह्युमन राइट्स भन्ने टपिक्समा एसे चाहिएको छ भने हामीलाई यहाँ अब हामीले टाइप गरेर क्लिक गरिदिउँ। अब यति खुल्छ। अब म यो एसे आफै टाइप गर्छु है एकैछिनमा, ल हेर्नुहोस् है त। मैले यो ह्युमन राइट्स भन्ने टपिक्समा एउटा एसे अहिले भर्खर यति धेरै लेखेँ, ल हेर्नुहोस् है। Human rights are moral principles or norms for certain standards of human behavior आदि आदि। यो उपयोगी छ। यो जुनसुकै टपिक्समा त नभन्न सकिन्न, मैले त्यसरी हेरेको छैन, तर धेरै जसो टपिक्सहरूमा यो एसे हामीले यहाँबाट यो essaytyper.com बाट टाइप गर्न सक्छौँ र यसलाई हामीले कपी गरेर वर्डमा पनि लान सक्छौँ। यसलाई कपी गर्ने चाहिँ अलिक भिन्न तरिका छ। यो essaytyper.com यो इङ्ग्लिसको एउटा वेबसाइट हो। अर्को www.roadtogrammar.com भन्ने छ, यो एउटा हेरौँ। यसमा यो सानो कक्षादेखि लिएर माथिल्लो कक्षासम्म हुन्छ। जस्तो सानो कक्षाको कुरा गर्नुपर्दा जस्तो एडजेक्टिभ्स एन्ड प्रिपोजिसन्स भन्ने हामी 3-4 कक्षाबाटै सुरु गर्छौँ। जस्तो यसको क्विज गराउन सकिन्छ यहाँबाट, नोट्स छ यहाँ, पिडिएफ छ, यहाँबाट हामीले पिडिएफ डाउनलोड गर्न सक्छौँ। यो यहाँ डाउनलोड भइसकेको छ र त्यसलाई प्रयोग गर्न सक्छौँ। अब यहाँ कुन टपिक्स चाहिएको छ, पहिला हामीले त्यो टपिक्स ओपन गरौँ। जस्तै सानो कक्षाको लागि है एकदमै उपयोगी सानो कक्षामा इङ्ग्लिस पढाउने सर म्याडमहरूको लागि जस्तो can and could मानौँ। ल, can and could मैले ओपन गरेँ। अहिले यहाँ अब क्विज गराउने हो भने यहाँ क्विजमा अब यसको इन्ट्रोडक्सन हेर्ने हो भने यहाँबाट इन्ट्रोडक्सन हेर्न सकिन्छ। अब यो किड्स भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ है यहाँहरूले। यहाँ किड्सबाट पनि हामी जान सक्छौँ, यहाँ भोक्याबुलरीबाट पनि जान सक्छौँ, अनि यहाँ गेमहरू पनि खेलाउन सक्छौँ। यो सानो कक्षाको लागि अझ धेरै उपयोगी वेबसाइट छ। जस्तो इजएमआर को कुरा चाहियो हामीलाई सानो कक्षामा पढाउन, इजएमआर को पिडिएफ इजएमआर यसको नोट्स हेरौँ। यो नोट्स भयो इजेएमआरसँग सम्बन्धित। अनि यसको पिडिएफ हेरौँ। यसलाई यो डाउनलोड भइसकेको छ, यसलाई ओपन गरेर हेरौँ। यो इजएमआर भन्ने I hungry RM is सानो कक्षाको लागि अप्सन सहित यहाँ दिएको छ। यो सामग्रीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यो रोड टु ग्रामर भन्ने यो इङ्ग्लिसको वेबसाइट। मैले यो इङ्ग्लिसको अरू छोडिदिएँ अहिले। अनि यो सोसलको लागि छ, यहाँ धेरै छ। केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट यो सोसल पढाउने टिचरहरूको लागि उपयोगी छ। राष्ट्रिय योजना आयोगको वेबसाइट, यो राष्ट्रिय जनगणना 2078 को यो यसको छुट्टै वेबसाइट छ। अनि जियोलोजीसँग, वर्ल्ड म्यापसँग, यो गुगल अर्थसँग सम्बन्धित, अनि यो ल कमिसन अफ नेपाल, नेपालको संविधान, Social Studies and Research Society of Nepal भन्ने वेबसाइटहरू यिनीहरू हुन् सामाजिकको लागि। जस्तो एउटा कुनै ओपन गरेर हेरौँ, जस्तो ओल्ड म्याप भन्ने। अब सामाजिक पढाउने सरहरूको लागि यो उपयोगी वेबसाइट ओल्ड म्याप भन्ने छ। यहाँ गएर अब हामीले कुनै ठाउँको सर्च गर्ने होला यहाँबाट। म आफूले पनि प्रयोग गरेको छैन, यसलाई प्रयोग गरेर हेर्नुहोला साथीहरूले। यो वेबसाइटको नाम जानेपछि अब यहाँ कन्ट्रिज भनेको छ, यहाँबाट कन्ट्रिज छान्ने होला कुनै एउटा, जस्तो नेपाल दिएको छ यहाँ, डिई अल्फाबेटिकल अर्डरमा दिएको जस्तो छ, आइजेकेएलएमएन नेपाल दिएको छ। यहाँ नेपाललाई क्लिक गरौँ, के आउँदो रहेछ। अनि नेपालको नक्सा ओपन भयो यहाँ। अब यहाँभित्र के के छ खोज्ने र हेर्ने, यसलाई प्रयोग गर्ने हो हामीले। यसलाई साथीहरूले प्रयोग गर्न सक्नुहुनेछ, प्रयोग गर्नुहोला भन्ने अनुरोध गर्छु। र यी वेबसाइटहरू स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब म एकपटक अघि सरले भने जस्तै यो विशेष गरेर प्राइमरी लेभलको लागि उपयोगी सामग्रीहरू छोटो रिभिजन गराउँछु। यो पाठ्यक्रम विकास केन्द्रको वेबसाइट त भन्नु पर्दैन होला। हामीले पाठ्यपुस्तकहरू, त्यस्तै पाठ्यक्रमहरू, शैक्षिक अन्य चाहिँ शिक्षक निर्देशिकाको लागि।
सर, सिकाइ चौधरीमा छ धेरै, सिकाइ चौधरीको प्रयोग नै।
हजुर, ल हुन्छ, ल त्यसो भए यो ओएलई नेपाल को ओपन गराएँ मैले। यो इपाथबाट जाउँ है त, यो ओपन भयो। ल, इपाथ पनि उपयोगी छ। यो कक्षा 1 देखि 8 सम्मको साइन्स, म्याथ, इङ्ग्लिस, नेपाली सब्जेक्टको लागि यो इन्टरेक्टिभ डिजिटल लर्निङ मटेरियल्स हो। यो डाउनलोड गर्न मिल्दैन, यो इनबिल्ट हो। यसलाई यहीँ प्रयोग गर्ने। जस्तो क्लास वानको ल अब म्याथ हेरौँ। म्याथमा ल नम्बर, यो नम्बरको धारणा दिनको लागि यहाँ लेसन छ, let's start भनेको छ।
Numbers from 1 to 5.
यहाँबाट यो पेज नम्बर हो। यता हामी यसरी अर्को नेक्स्ट पेजमा जान्छौँ।
1,
1 balloon.
1, 2,
2 balloons.
1, 2, 3.
3 balloons.
1, 2, 3, 4.
4 balloons.
1, 2, 3, 4, 5.
5 balloons.
अब हामी यहाँबाट नेपाली मिडियममा पनि चुज गर्न सक्छौँ है। यहाँ नेपाली र इङ्ग्लिस भने अहिलेको इङ्ग्लिस भयो।
5 संख्याहरू।
अब यहाँ नेपालीमा।
1,
एकवटा बेलुन।
1, 2,
दुईवटा बेलुन।
1, 2, 3,
तीनवटा बेलुन।
अनि यहाँबाट अर्कोमा जान सक्छौँ यसरी।
अब आफ्नो औँला भाँचेर गन।
1, 2, 3, 4, 5।
फेरि एकचोटि गन।
1, 2, 3, 4, 5।
अब सङ्ख्याहरू लेख्न सिकौँ।
1,